अब हामी चाहिँ आज वचनको भाग छ, हामी चाहिँ अब पाएकोमा परमेश्वरलाई धन्यवाद। यसरी परमेश्वरले यसरी बोल्ने समय दिनुमा पनि धन्यवाद, अनि गुरुबालाई पनि धन्यवाद हुन्छ। अब हामी बाल विकासमा हाम्रो दायित्व भन्ने हामी चाहिँ त्यो पाठमा गएका छौँ, हामी सिरिज रूपमा गएका छौँ। आज हामीले अध्याय 1 मा बाल विकास के हो भन्ने पनि हामीले हेरिसकेका छौँ। अनि त्यस्तै अनि अध्याय 2 मा अनि बाल विकासको औजारहरू चाहिँ हामीले सही प्रयोग कसरी गर्ने भन्ने विषयमा पनि हामीले सिकिसकेका छौँ। अब आज चाहिँ अध्याय 3 छ। अध्याय 3 मा चाहिँ आजको शीर्षक छ बाल विकासको रूपान्तरको, बाल विकास रूपान्तरमा लागू गर्नुपर्ने सिद्धान्तहरू, होइन? बाल विकासमा हामीले कस्तो सिद्धान्तहरू लागू गर्नुपर्छ त भन्ने कुरामा चाहिँ आजको चाहिँ शीर्षक छ। अनि बाल विकास रूपान्तरको लागि गर्नुपर्ने सिद्धान्तहरूमा एउटा अब होइन एउटा उदाहरण, रुखको उदाहरण दिएको छु, एउटा लटरम्म स्याउ फलेको रुखको उदाहरण दिएको छु मैले, होइन? अनि बाल विकासलाई पनि कसरी हामीले एउटा लटरम्म फलेको स्याउको रुखलाई जस्तै हामी एउटा त्यो स्याउ फलाउन, एउटा फल फलाउन कति त्यसलाई मिहिनेत गर्छौँ, होइन? पानी हाल्ने, औषधिहरू हाल्ने, बेला बेला गोड्ने, त्यसो हाँगाहरू छाटकाट गर्ने, त्यस्ता कुराहरू हामीले गरेपछि अनि त्यसलाई सही टाइममा सही मौसम अनुसारको जल मल गोडमेल भएपछि मात्र अनि त्यो रुखले फल दिन तयारी हुन्छ, होइन? हामीलाई थाहा छ नि, हामी कृषकहरू भएको हुनाले हामी खेती गर्दाखेरि अब कुनै पनि गर्दाखेरि कति गोडमेल गर्नुपर्ने कुराहरू छ। त्यसरी नै आजको आवश्यकता छ कि बाल विकासमा पनि त्यस्तो नै आवश्यकता छ। त्यस कारणले गर्दा हाम्रो सबभन्दा मूल कारण नै हाम्रो घर बनाउने, मण्डली बनाउने, देश बनाउने बाल बालिकाहरू भएको कारणले गर्दा उहाँ भविष्यको कर्णधार भएको हुनाले हामी उहाँलाई चाहिँ कसरी मलजल गर्ने कुराहरू आज हामी चाहिँ सिरिज रूपमा अध्याय चाहिँ 3 मा आएका छौँ, होइन? बाल विकासको रूपान्तरको लागू गर्नुपर्ने सिद्धान्तहरूमा चाहिँ एउटा लटरम्मक स्याउ फलेको रुखलाई उदाहरण स्वरूप लिएर चाहिँ आज म तपाईँहरूको सामु उपस्थित भएको छु। रुखमा के के हुन्छ, होइन? के के हुन्छ त रुखमा? त्यस रुखमा कति समय र कति गोडमेल गरेमा, कति मलजल गरेमा फलदायी हुन्छ, कट्नेको योग्य हुन्छ, होइन? हामीले कति काम गरेपछि, कति गरेपछि बल्ल अनि फल फलेपछि पनि कट्ने गर्ने समय कति बेला हुन्छ त भन्दाखेरि, होइन? अनि त्यसमा हुने हुन्छ। अनि विशेष गरी रुखमा हुने कुरा जरा हुन्छ, काण्ड, हाँगा, पात, अनि पातको विकास भएर एउटा फलदायी रुखमा बन्दछ, होइन? जब त्यो विकासहरू भएपछि मात्रै एउटा फलदायी रूपमा बन्ने कुरा छ, होइन? अनि एउटा बिरुवा रोपेपछि जरा फैलिएको हुनुपर्छ र जरामा किरा लाग्न दिनु हुँदैन, होइन? जरालाई, बिरुवालाई राम्रोसँग मल जल र हेरविचार गरेको हुनुपर्छ। तर जरालाई कस्तो प्रकारको हेरविचार गर्नुपर्छ भनेपछि त्यो जरामा चाहिँ कसरी हामीले त्यति गर्नुपर्ने कुराहरू छ, होइन? त्यति गरेपछि मात्रै बल्ल फलदायी हुन्छ त्यो बिरुवा। अनि शारीरिक रूपमा, अनि जस्तै बाल बालिकालाई पनि शारीरिक रूपमा उनीहरूको खाने कुरालाई सन्तुलित खानाको प्रबन्ध मिलाउने, पौष्टिक आहारको प्रबन्ध मिलाउने, फलफुल, शुद्ध पिउने पानी, स्वच्छ वातावरण, मनोरञ्जन, खेलकुद, सामुदायिक रूपमा घुलमिल र शैक्षिक भ्रमण, शिक्षा, स्वास्थ्य, भाषा, आचरण, नैतिक व्यवहार आदिमा उदाहरणीय तथा असल भूमिका निभाउनु पर्ने हुन्छ, होइन? जसरी हामीले रुखलाई त्यसरी गोडमेल गरिसकेपछि जब रुखले फल दिन्छ, त्यस्तै हाम्रो बाल बालिकालाई पनि हामीले उनीहरूको शारीरिक रूपमा पनि, मानसिक रूपमा, आत्मिक रूपमा, होइन? अनि उनीहरूलाई सेवा गरेर अनि स्याहार सुसार गरेर उनीहरूलाई कस्तो खानपिनमा पनि कस्तो खाना खुवाउने, कस्तो पानी खुवाउने, कस्तो वातावरण गर्ने, अनि कस्तो ठाउँमा घुलमिल गराउने, अनि नैतिक शिक्षाहरू सिकाउने, होइन? स्वास्थ्य सम्बन्धी अनि भाषाहरूको अनि आचरण अनि ती असल भूमिकामा चाहिँ निभाउनु पर्ने कुराहरू हुन्छ। अनि हाँगाहरूलाई जस्तो हाँगाको उसमा लिनुपर्ने रुखलाई फेरि हाँगाहरूलाई बेला बेलामा छेवाल्नु पर्ने हुन्छ, होइन? जसरी हाँगाहरूलाई हामी बेला बेला छुन्छौँ, सुकेकोलाई काटेर फाल्छौँ, ओइलाकोलाई काटेर फाल्छौँ, बल्ल त्यो धाङ्गेर आउँछ फेरि, होइन? अनि त्यसरी नै अनि जसरी बिरुवाको रोपेपछि वृद्धि हुँदै जान्छ गरेको हुन्छ, किसानले बिरुवालाई बेलैमा नै गोडमेल मलजल गरी हाँगाहरूलाई छेवाल्ने काम गर्छ। त्यस्तै नै बालबालिकाहरूलाई पनि विभिन्न आचरणहरू हुन सक्छन्, होइन? बालबालिकाहरूबाट कुनै कुरा प्रस्तुत हुँदा कहाँबाट सिकेको हो भन्ने कुराहरूलाई ध्यान दिएर अभिभावकहरूले पत्ता लगाउनु आवश्यक छ। बेला बेलामा बालकहरूलाई नवीकरण गराइराख्नु पर्ने हुन्छ, होइन? अनि हाम्रो बालबालिका कसरी दौडेका छन्, अनि कहाँ गएका छन्, कस्तो ट्र्याकमा हिँडेका छन्, अनि पढेको छन्, अनि कस्तो सङ्गत छ, होइन? अब अहिले टिनेजर बच्चाहरू +2 पढ्ने अनि एससी दिएर बसेका बच्चाहरू, अनि त्योभन्दा साना नानीहरूलाई पनि, होइन? अनि कस्तो सङ्गत छ, कस्तो चाहिँ हाम्रो छिमेकीहरू छ, अनि छिमेकीहरूद्वारा पनि कति प्रभाव पर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। त्यस जानेपछि बल्ल हामी चाहिँ एउटा असल रुखलाई लिएर अनि त्यसरी चाहिँ हामीले उ गर्नुपर्ने, अनि त्यो बाल त्यसरी हुर्काउनु पर्ने कुरा। जसरी फल दिने रुखलाई हामीले कति गोडमेल गर्छौँ। अहिले हाम्रो दिदीबहिनीहरू कति गोडमेल खेती गर्नुभएको छ, होइन? कति तरकारी खेतीहरू गर्नुभएको छ, होइन? अहिले धानको सिजन छ, धान रोप्ने कुराहरू, मकै अहिले भाँच्ने कुराहरू छ नि, हामी त्यति कति गोडमेल गरेर कति मिहिनेत गरेपछि बल्ल फल फलाएको छैन, होइन? तरकारी खेती गर्ने दिदीबहिनीहरूले, दाजुभाइहरूले, अनि धान खेती गर्ने दाजुभाइहरूले त्यसरी त्यो मेहनत साथलाई सबै मौसमले पनि साथ दिएर सबै कुराले गर्दा त्यहाँ वातावरणदेखि लिएर हरेक कुराले गर्दा हामी अहिले कटनीमा लागेको छौँ होइन। त्यत्तिकै अझ हामीहरूको लागि चुनौती पनि छ। अब एउटा मैले उदाहरण ल्याएको छु प्रियजनहरू, चुनौतीलाई मैले तिनवटा पोइन्टमा लिएको छु। चुनौती चाहिँ कस्तो चुनौती भन्दा अब हामीले के गर्नुपर्ने, यदि तपाईँले एक वर्षको लागि योजना बनाउनुहुन्छ भने के गर्नु पर्यो, हामीले धान रोप्नु पर्नेछ। एक वर्षको लागि योजना धान रोप्ने। अनि यदि तपाईँहरूले 10 वर्षको लागि योजना बनाउनुहुन्छ भने के गर्नुपर्ने रहेछ, रुख रोप्नु पर्नेछ। 10 वर्षको लागि गर्ने रुख रोप्ने कुरा। अनि यदि तपाईँले 100 वर्षको लागि योजना बनाउनुहुन्छ भने बालबालिकाहरूलाई शिक्षा दिनुपर्ने रहेछ होइन। त्यस कारण आज हामीले चर्चमा पनि बढी मात्रामा बाल सङ्गतिमा खर्च गर्नुपर्ने कुराहरू छ हामी अन्तभन्दा, अनि सेवा सङ्गतिमा खर्च गर्नुपर्छ। हामी अब 50-60 वर्षको मान्छेलाई खर्च गर्नुभन्दा हामीले बाल बालिकालाई खर्च गर्नु किनभने हामी 100 वर्षको लागि हुन्छ होइन। त्यसरी नै यो बाइबलमा भनेको हामी 100 वर्षको लागि चाहिँ योजना बनाएर हामीले बाल बालिकालाई शिक्षा दिनुपर्नेछ, परमेश्वरको शिक्षा दिनुपर्ने, बाइबलले शिक्षा दिनुपर्ने, अनि सांसारिक रूपमा पनि शिक्षा दिनुपर्ने। जसरी गुरुबाले हामीलाई सिकाउनुहुन्छ नि सबै धर्मको विषयमा होइन, संसार विश्वभरि भएको धर्मको त्यो सिकेपछि बल्ल हामी अनि हाम्रो धर्म यो हो, हाम्रो ट्र्याक यो भने हामी अरूलाई बताउन सक्ने कुराहरू अनि झुटो शिक्षाबाट बच्न सक्ने कुराहरू हामीले सिकेका छौँ। त्यसरी नै हामीले हाम्रो बालबालिकाहरूलाई पनि हामीले गर्न चाहिँ 100 वर्षको योजनामा राखेर अनि बल्ल अनि बालबालिकालाई शिक्षा दिनुपर्ने कुराहरू छ होइन। अनि त्यसबाट होइन एउटा स्याउको बोटलाई चाहिँ हामीले असल, अनि त्यस स्याउको बोटबाट असल फल फलाउनको लागि मुख्य 7वटा पोइन्टबाट मैले चाहिँ तपाईँहरूको बिचमा प्रचार गर्दैछु। किनकि हामी अब त्यो असल बोटतिर जाउँ। असल बोट चाहिँ कतिवटा 7वटा पोइन्ट छ। त्यसमा लक्ष्य हुनु पर्यो होइन, के गर्नु पर्यो लक्ष्य, अनि उद्देश्य, अनि मिसन, अनि दर्शन, अनि जरा, अनि गोडमेल, अनि नारा होइन। त्यहाँ त्यस्तो 7वटा पोइन्टमा मैले ल्याएको छु कि अब लक्ष्य के हुनु पर्यो भन्दा हाम्रो लक्ष्य चाहिँ जसरी एउटा असल स्याउको बोटले कसरी असल फल लट्रमै दिन्छ त फलदायी हुन्छ भन्ने कुरा लक्ष्य भयो हाम्रो। त्यो चाहिँ त्यसलाई कसरी गर्ने कुरा भयो। अब उद्देश्य छ, उद्देश्यमा चाहिँ के हो त हाम्रो कटनी गर्नु हो उद्देश्य भनेपछि होइन। मत्ती 9:37 र 38 यसरी भनेको छ। लक्ष्यमा चाहिँ कहाँ पुगिन्छ कटनीमा हुन्छ। 37 पदमा यसरी लेखेको छ कि तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् होइन। छ नि हाम्रो संसारमा कति बालबालिकाहरू छन् तर हाम्रो फसलहरू थुप्रो छ, खेताला चाहिँ त्यहाँ जाने व्यक्तिहरू, खेताला लाउने व्यक्तिहरू, कटनी गर्ने व्यक्तिहरू चाहिँ कम हो। त्यस ठाउँमा गएर सुसमाचार सुनाउनु पर्ने कुराहरू, यो बालबालिकाहरूमा पुग्नु पर्ने कुराहरू चाहिँ कम भएको, खेताला कम भएको कुराहरू होइन। अनि पद 38 पदमा भने चाहिँ यसकारण फलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसल खेतालाहरू पठाइदिउन् भनेर हामी चाहिँ प्रार्थना गर्ने कुरा गर्नुपर्ने छ होइन। अनि मिसन चाहिँ हाम्रो के छ, मिसन चाहिँ अब जस्तो बालबालिका मिसन चाहिँ गोडमेल गर्नु र हुर्काउनु हो, फसल बटुल्नु हो मिसन होइन। अनि याकुबको 1:27 भनेको छ, हरेक असल दाना र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुर्ने हेरफेर कुनै हेरफेर हुँदैन होइन। यो कहाँबाट आउने कुरा छ त भन्दा स्वर्गबाट होइन, परमेश्वरबाट, पिताबाट आउने कुराहरू छ। वरदान आउने कहाँबाट आउने, स्वर्गबाट। त्यसरी नै अनि यो चाहिँ जस्तै छाया जस्तो बदलिरहने हेरफेर गर्ने हुँदैन होइन परमेश्वरको वचन। त्यस कारणले गर्दा हाम्रो मिसन चाहिँ त्यो छ, हामीले गोडमेल गर्नुपर्ने कुराहरू छ। जस्तै बालबालिकालाई अब गोडमेल भन्नु जसरी बिरुवा, रुख बिरुवालाई अनि हाम्रो खेती फसललाई गोडमेल गरेर हाम्रो बालबालिकालाई गोडमेल गर्नुपर्ने छ। कति बेला के चिजको आवश्यकता छ होइन, कति बेला खानाको आवश्यकता, कति बेला खेल्ने कुराको आवश्यकता, कति बेला शिक्षाको आवश्यकता छ, कति बेला अनि उनीहरूलाई को मनोरञ्जनको पनि आवश्यकता, उनीहरूसँग समय बिताउनु पर्ने कुराहरू छ, त्यो पनि भयो। अनि हाम्रो दर्शन चाहिँ के छ भन्दा होइन, दर्शनलाई चाहिँ नाराको रूपमा लिएको छ होइन। अनि दर्शन चाहिँ एउटा नारा चाहिँ यो नारा छ कि आजका बालबालिका चाहिँ भविष्यका ताराहरू हुन् यस देशका र परमेश्वरको राज्यका। भनेपछि हाम्रो बालबालिका के हुन् त, हाम्रो मण्डलीका छोराछोरीहरू देशको चाहिँ एउटा भविष्यको ताराहरू होइन, त्यो चम्किने ताराहरू, अनि यस देशका र अनि साथै हाम्रो परमेश्वरको राज्यका चाहिँ ताराहरू उनीहरू नै हुन्। पछि परमेश्वरको राज्य विस्तार गर्ने, परमेश्वरको राज्यको सुसमाचार सुनाउने, परमेश्वरको वचन प्रचार गर्ने। अब हामी त कति बाँकी छ र, अब बढी बसे 20-25 वर्ष, 15 वर्ष होइन। अब हामी त्यस कारणले गर्दा हाम्रो मण्डलीमा, प्रत्येक मण्डलीमा, नेपालभरिको मण्डलीमा हामीले बालबालिकालाई चाहिँ त्यसरी गोडमेल स्याहार सुसार गरेर हामीले परमेश्वरको राज्यमा ल्याउने कुराहरू छ होइन। जसरी भने होइन भने जस्तै 100 वर्षको योजना गरेर चाहिँ रुख रोप्नु भने जस्तै हामीले बालबालिकालाई चाहिँ लगानी गर्नुपर्ने कुराहरू छ। अनि याकुब 3:4 यसरी भनेको छ, हेर त होइन, याकुब 3:4 भनेको छ नि, हेर त जहाजहरू जो तेज हावाले चल्छन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा होइन, पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन लाग्छ उतै लान सक्छ होइन। त्यसरी भनेको छ नि, एउटा त्यत्रो जहाज समुद्रमा कति मान्छे बोकेको हुन्छ, कति सामान बोकेको हुन्छ, तर एउटा केले पतवारद्वारा भन्छ एउटा लङरङ्ग त्यो उसले गर्दा उसले अनि जहाँ भन्यो त्यहाँ लाने कुराहरू छैन। त्यसरी नै हामीले हाम्रो बालबालिकालाई पनि हामीले अहिले सानैदेखि, सानै उमेरदेखि राम्रोसँग शिक्षा, राम्रो खानपिन, राम्रो उयो हेरविचार हामीले गऱ्यो भने त्यो बच्चाले जसरी हामीले पनि त्यो एउटा पतवारले चाहिँ कर्णधारले आफ्नो इच्छा अनुसार त्यो जहाजलाई जहाँ भन्यो त्यहीँ गन्तव्य स्थानमा लान सके जस्तै हामीले पनि हाम्रो बालबालिकालाई हाम्रो परमेश्वरको राज्यमा लाने अनि हरेक कुरामा राम्रो बाटोमा हिँड्ने कुरा चाहिँ त्यहाँ हामीले लान सक्ने कुराहरू याकुब 3:4 हामीले यसरी बताएको छ होइन। अनि जरा होइन, जरा भनेपछि के हो अब मेन जराद्वारा हुने भयो नि त। अब त्यो एउटा रुखको स्याउको फलमा कुनै पनि बिरुवाहरूको खेतीहरूको उसलाई चाहिँ मेन अब जरा छ होइन, जरालाई मौलासी बल्ल त्यसले हरेक कुरा त्यसले लिने, आफूलाई चाहिने त्यो डाइटहरू सबै लिएपछि त्यो जराद्वारा सबै ठाउँमा पातमा, हाँगामा, काण्डमा सबै ठाउँ पुगेपछि जल्ल फल फल्ने कुराहरू हुन्छ होइन जराको। अनि जरा विशेष गरी नै रुखको मुख्य भाग भएका हुँदा बालबालिकाहरू पनि रुखका जरा जस्तै हुन् होइन। जसरी हाम्रो गोडमेल स्याहार सुसार रुखको जरामा पानी मल समयमा हालेमा बिरुवाले वा रुखले उन्नत फल दिन्छ होइन, त्यसरी नै हामीले पनि हाम्रो बालबालिकाहरूलाई चाहिँ विकास गर्नलाई, बाल विकास गर्नको लागि उनीहरूको उमेर अनुसारको उनीहरूको इच्छा अनुसार चलाएर होइन, अनि परमेश्वरको राज्यमा ल्याउनलाई चाहिँ हामीले हरेक यसरी जसरी एउटा किसानले गोडमेल गरेपछि जरामा पानी, बिरुवा, मल अब हरेक कुराको सिजन अनुसार त्यो गरेपछि बल्ल त्यो रुख फल दिए जस्तै अनि हाम्रो बालबालिकाहरू त्यसरी अनि हुर्कने र उन्नत फल हुने कुरा छ। अनि जसरी यसमा भनेको छ भजन सङ्ग्रह 1:1-6 पदसम्म यसरी भनेको छ होइन, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्था नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। 3मा भनेको छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले पनि गर्छ, त्यसले जे पनि गर्छ त्यसमा त्यो फल हुन्छ। अनि 4मा भनेको छ दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। 5मा भनेको छ यसकारण दुष्टहरू न्यायको दिनमा टिक्दैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन् होइन। अनि 6 पदमा भनेको छ किनकि परमप्रभुले धार्मिकताहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा हामी यो 6:1 भजन सङ्ग्रह 1:6 भने जसरी हामीले चाहिँ जरालाई त्यसरी चाहिँ हामीले उ गरेपछि अनि यो पद भजन सङ्ग्रह 1:1 पदको 1 देखि 6 सम्म यो पदमा चाहिँ हामीले जरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब स्याहार सुसार गर्नुपर्ने, कसरी त्यो ठाउँमा चाहिँ मल जल गर्नुपर्ने कुराहरू चाहिँ त्यसले गर्दा हामी त्यसरी हामी बालबच्चालाई हामी हाम्रो बाल विकास गर्न ती कुराहरू चाहिँ आवश्यक छ होइन। जसरी हामी वचनअनुसार पनि हामी सिकाउनु पर्ने कुराहरू छ। अनि गोडमेल गर्नु पर्ने कुरामा छ अब 6 नम्बरमा चाहिँ 6 पोइन्टमा चाहिँ कुनै पनि बोट बिरुवालाई उचित समयमा उचित मल जल र गोडमेल गरेमा नै असल फल दिन्छ। त्यस्तै होइन, अब हामीले जसरी हामी त अलिक किसानी थोर बहुत सबैलाई थाहा छ, त्यस कारणले हामीले बोट बिरुवाले गरे जस्तै याकुबको 1:27 यसरी भनेको छ कि परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु होइन। त्यस कारणले हामी जसरी गोडमेल कसरी गर्नुपर्ने त भन्दा परमेश्वरको डरमा भएर परमेश्वरको अधीनमा बसेर अनि हामीले पवित्र पनि रहेर रहनुपर्ने कुरा, अनि त्यो चाहिँ धर्म हो कि जसले अनाथ बालबालिकाहरू छन् अनि जो विधवाहरू छन्, समाजमा हेपिकाहरू छन्, अपेलितहरू छन्, जसरी प्रभु येशू ख्रीष्ट पनि आउनु भएको थियो, धर्मीहरूको लागि आउनु भएको थिएन, हामी जस्तो पापीहरूको लागि आउनु भएको थियो होइन। त्यसरी नै हामीले पनि समाजमा गर्नुपर्ने कुराहरू जब गोडमेल गरिन्छ भने त्यसरी गोडमेल गर्नु पर्यो, त्यस्तो चिजलाई गोडमेल गर्नु पर्यो, त्यस्तो व्यक्तिलाई गोडमेल गर्नु पर्यो, अनि मात्र त्यो व्यक्तिहरू परमेश्वरको राज्यमा चाहिँ आउने कुराहरू छ। अनि हामी निष्कलङ्क राख्नुपर्ने कुराहरू छ होइन। अनि हामीले चाहिँ त्यस्तालाई हेरविचार गरेर अनि त्यो संसारबाट हामी चाहिँ एउटा निष्कलङ्क पनि राख्नुपर्ने कुराहरू भएको कुरा छ होइन। नारामा चाहिँ के छ भन्दा अब ल अन्त्यमा चाहिँ नारा यसमा छ, आजको बालबालिका भविष्यका ताराहरू हुन् ये देशका, या भनेपछि याकुब 3:4 के भन्दछ भन्दा हेर त जहाजहरू जो तेज हावाले चल्दा ती ठुला ठुला भए तापनि एउटा सानो पतवारले लैजाए जस्तै होइन लान्छ, अनि आफ्नो इच्छा अनुसार जता मन पर्छ त्यतै लान्छ। यसकारण होइन हामीहरूले पनि मुख्य गरी आफ्ना घरका, चर्चका, समाजका, स्कुलका, कलेजका बालबालिकाहरूलाई चाहिँ के भन्ने कुरा भयो, अनि सानैदेखि आत्मिकता बढाउनु पर्ने, उपयोगितामूलक सिप सिकाउनु पर्ने, अनि सिकाएको एउटा सफल मानिस नबने पनि एउटा असल मानिस बन्नको लागि हामीले ठुलो सेवा पुग्दछ तिनीहरू। त्यस कारणले हामीले यसरी हामीले सातवटा कुराबाट चाहिँ यसरी हामीले गोडमेल गर्ने कुराहरू चाहिँ अनि सिकेका छौँ होइन। अनि त्यसरी नै अनि त्यो अर्को उसमा जान्छौँ बुझ अब। त्यस कारण त्यो गर्न के के चाहिन्छ त फेरि अब यी सात कुरालाई हामीले सिकाउनलाई के चाहिन्छ त भन्दाखेरि बालबालिकाको विकासको क्षेत्रमा फेरि अब विकास त्यसले हामीले सिकायौँ, त्यहाँबाट विकासमा फल आएपछि त्यो फललाई कसरी अब होइन बेचबिखन गर्ने कुरा आउँछ नि किसानहरूले। अब त्यो स्याउ फलाएपछि, धान फलाएपछि होइन, तरकारीहरू उत्पादन गरेपछि अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने। अब फल त छ, हामीले त्यो सातवटा सिकायौँ। त्यसो बालबालिकाको क्षेत्रमा 3 होइन हामीले चाहिँ गर्नुपर्ने। अनि बालबालिकाहरूलाई चाहिँ हामीले रूपान्तर गर्नुपर्छ। अब रूपान्तरमा ल्याउनलाई हामीले के गरेर रूपान्तर ल्याउन चारवटा सको चाहिँ आवश्यकता छ। अब हामीले रूपान्तरमा चारवटा स होइन, चारवटा स भनेपछि के छ, एउटा समय, पहिला हामीले के दिनु त्यो कुराहरू गर्नलाई अब समय दिन पर्यो होइन। जसरी हामी उद्देश्यमा सातवटा उद्देश्य लिएका थियौँ नि, अब लक्ष्य, उद्देश्य, मिसन, दर्शन, जरा, कोडमेल, नाराको साथै अब त्यो चाहिँ त्यति त्यसरी सक्षम बन्नलाई के चाहियो त भन्दा हामीलाई चारवटा सको आवश्यकता पऱ्यो होइन। चारवटा स भनेपछि एउटा समय, 2 नम्बरमा छ समझदारिता, 3 नम्बर छ सहभागिता, 4मा संयमता। भनेपछि जसलाई अनि बालबालिकाको आचरणलाई हामीले रूपान्तर गर्नुपर्ने कुराहरूमा यो चारवटा कुरामा हामी फेरि बताउनेछौँ। चारवटा पोइन्टबाट समय होइन, अनि समय चाहिँ हामी कसरी दिन्छ अब भन्दा गुणस्तरीय समयको सम्बन्धमा भन्नुपर्दा वर्तमान समयको जनमानसहरूमा व्यस्तता भन्ने शब्दको प्रभाव धेरै पाइन्छ होइन। हरेक व्यक्तिहरू व्यस्तता व्यस्तता, काम छैन, यो काम छ भने छ, यो छ भने छ, खालि हरेक कुरामा व्यस्तता। संसारको धन बटुलो मात्रै व्यस्तता छ। हामीले यो किराले खाने धन होइन, चोरले चोर्न सक्ने धनको लागि हामी व्यस्तता छौँ। यो तालिम भनेको छ, यो ट्रेनिङ भनेको छ, या आज यो यता काम बित्यो छ, आज यहाँ आउनु पर्ने भने, तर होइन, हामीले चाहिँ चोरको धन चाहिँ थुपार्नेतिर छ भने हामी व्यस्ततामा बढी छौँ है समयमा। अनि त्यस कारणले उत्पत्ति 1:1 देखि 2-3 सम्म यसरी भनिएको छ कि 3ले यो भन्दछ कि अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिन उहाँले विश्राम लिनुभयो। यसकारण परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो र सातौँ दिनमा विश्राम लिनुभयो। हाम्रो देशको होइन राष्ट्रपतिसँग पनि एक दिन छ, 24 घन्टा मात्र छ भने झोपडोमा बस्ने गरिब व्यक्तिसम्म पनि 24 घन्टा छ। कोही तलमाथि छ त छैन नि, घन्टा नै पाउने हो। हामी धनी व्यक्ति जतिसुकै धनी व्यक्ति हौँ, जतिसुकै गरिब हौँ, चाहे सुखी हौँ दुखी हौँ होइन, हामीसँग के छ? परमेश्वरले दिनुभएको 24 घन्टा मात्र छ होइन। अनि आफै पनि किनकि हामीले पाउने समय 24 घन्टा मात्र, न त हामीले बनाउन सक्छौँ त्यो समयलाई, न त घटाउन नै सक्छौँ होइन। अहिले हरेक व्यक्तिहरूको महत्त्वपूर्ण कुरा गुमाइरहेका छन्, परिवार, स्वास्थ्य, समाज, आफन्त, किन एकदम बिजी भएको कारणले। अनि नीति व्यवस्थापन गर्न नसक्नेले मेरो समय छैन र म धेरै व्यस्त छु भन्छन् होइन। अब हामीलाई पनि छ नि, काहीँ आज जुम छ भने सङ्गति मेरो काम छ कता छ भने दौडिरहेको हुन्छौँ, तर त्यो समय चाहिँ व्यस्तता छ हामी। त्यसरी कारणले हामी त्यता समय दिन सकिरहेका छौँ। इतिहासमा हामीले पाउँछौँ कि परमेश्वरले हरेकलाई असल परिवार, शरीर, समाज दिनुभएको छ। परमेश्वरले असल परिवारको स्थापना गर्नुभएको छ, अर्थात् परमेश्वर असल परिवार चाहनुहुन्छ होइन। अनि अभिभावकहरूले पनि हामी त्यो गर्नुपर्ने कुरा छ। हामी अभिभावकहरू भएपछि फेरि परमेश्वरको चाहना अनुसार अनि एउटा असल अभिभावकको गुणस्तरीय समय नदिएको कारण अधिकांश छोराछोरी विकृतिका शिकार भइरहेका छन् होइन। जति बिग्रेछ नि पास्टर अगुवाका छोराछोरी कति हामीले देखेका छौँ बिग्रेका छैनन्, किनकि उहाँले आफ्नो छोराछोरीलाई पनि समय दिनुभएको छैन होइन। हामीले सबभन्दा हाम्रो प्रथम नै चर्च नै घर हो, अनि होइन घरको पास्टर नै अनि घरको बुबा हो। त्यस कारणले गर्दा आफ्नो घरमा पनि हामीले समय दिनुपर्ने कुरा छ। अनि समाजमा हामी पहिला आफ्नो घर बलियो, म आफू बलियो हुनु पऱ्यो, अनि मेरो परिवार बलियो बनाउनु पऱ्यो, अनि मैले बाहिर बलियो बनाउन सक्छु, अनि चर्च बलियो बनाउन सक्छु होइन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो बालबालिकालाई पनि समय दिनुपर्ने कुरा छ। अनि हामी श्रीमान श्रीमतीले पनि आफ्नै ती तीन छोराछोरी धेरै बालबालिकाहरूलाई बालगृहमा हुर्काउने क्रम अनुभव गरेका छौँ कि उनीहरूलाई अभिभावक अनुभूति दिलाउन गुणस्तरीय समयको आवश्यकता हुन्छ। जति अहिले त ट्रेन चलेको छ, 3 वर्षको बच्चा हुनुभएको छैन, बेबी केयरमा राख्दैछ, के मोन्टेसरीमा राख्दैछ भनेपछि त्यो बच्चा कसरी विकास हुने, उसले के सिक्छ त्यहाँ? सिक्नु पर्ने कुरो सिक्दैन। उसलाई आवश्यकता छ आमाको मायाको आवश्यकता छ। 3 वर्ष 4 वर्ष दुध खानुपर्ने आवश्यकता छ, तर त्यो बालकले पाउन सकेको छैन। अनि नेपालको त्यसले गर्दाखेरि अर्को कुरा नेपालको औसत आयुलाई हेर्दा हाम्रो अधिक व्यस्तता कारण शरीरमा अस्वस्थता हुनु होइन, समाजमा अवस्थालाई हेर्ने हो भने हाम्रो संस्कृति संस्कारको धनी देशमा अहिले समाज विकराल परिस्थितिमा पुगेको छ। ठिक बेलामा आफ्नो परिवारलाई सामाजिक जीवनको पहिचान छैन, अभिभावकहरूले ध्यान नपुर्याएको कारण यी प्राचीन कालमा सजाएका खोजेर गर्ने हो भने भनिन्छ कि सुनको डल्लो आँगनमा भए तापनि हराउँदैन, तर अहिले भित्र कन्तुरमा राख्यो भने हराउँछ होइन। पहिले पहिला भन्छौँ नि हाम्रो चोरी चकारी थिएन, कसैलाई लोभ लागेको थिएन, अहिले त सुनको डल्लो आँगनमा राख्यो भने हराउँथेन, अहिले त घरभित्र दराजमा ताल चलाएको सुन पनि हराउँछ। अब त्यस्तो समय छ होइन। त्यो कारण के हो? हामीले समय नदिएको कारणले गर्दाखेरि। अनि वास्तवमा यस्तो किनकि हामीले बालबालिकाहरूलाई सबै समाजको बारेमा जानकारी गराएका छैनौँ, त्यही कारण हो। हाम्रो घरभित्र कसरी सामान रहन्छ, हाम्रो बच्चाहरू कुन बाटोमा हिँडिरहेछन्, कुन ट्र्याकमा हिँडेछन्, कस्तो सङ्गत हिँडेछ हामीलाई थाहा छैन। त्यस कारण त्यो घरको सुन कसरी हराउँछ भन्दा आफ्नै घरको मान्छेले लाने कुरा हुन्छ, बच्चाहरू कुलतमा फसेका हुन्छन् होइन। त्यस कारण त्यस्ता कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू छ। अनि 21औं शब्द नयाँ प्रविधि, अहिलेको नयाँ प्रविधि होइन, 21औं शब्द नयाँ प्रविधि आएको छ, तर हामीले के असल हुन्छ वा हुँदैन भन्ने कुरा ठिक छानेर प्रयोग गर्न चुकेका छौँ। हो नि, अहिले सबैको हातमा मोबाइल छ, मेरो हातमा छ, छोराको हातमा छ, छोरीको हातमा छ, श्रीमतीको हातमा छ, सबैको हातमा छ। अहिले सानो बच्चालाई पनि त्यो मोबाइल नदेखाइकन, गीत नदेखाइकन खाना खाँदैन। अब अहिले बच्चैदेखि त्यो बानी लाग्छ, बच्चैदेखि सानैदेखि हेरौँ नि। त्यस्ता कुरा हामी कुन चाहिँ उपयोग हामीले सही ठाउँ उपयोग गरेका छ कि छैनौँ भन्ने कुरा त्यता पनि ध्यान दिने कुरा छ होइन। अब अहिलेको साइन्टिस्टले भन्दाखेरि अब कति वर्षपछि भनिरहेको छन् होइन, प्रत्येक घरमा चाहिँ एउटा पागल हुन्छ भन्ने उनीहरूले भनिरहेको छन्। अब किन भन्दा मोबाइलमा नै धेरै उ भएको हुनाले हामी त्यो पहिला के त्यो एउटा गेम खेल्थ्यो नि, फाइट फाइट के भन्ने गेम, त्यसले गर्दा आफ्नो आमालाईसम्म मारेको कुरा पनि हामीले सुनेका छौँ है न्युजहरूमा। त्यति क्रेजी हुने छन् बच्चाहरू। अनि त्यसको विकल्प प्रयोग गर्ने काममा हामी चुकेका छौँ। म भन्ने गर्छु, बालबालिकाको माझमा विभिन्न रङको मिठाई छरिदियो भने एकछिन उनीहरू अलमल्ल पर्छन् अनि धेरै टिप्छन्, त्यसपछि अरूलाई छ या छैन भन्ने कुराहरू उनीहरूलाई याद गरेको याद हुन अनि धेरै मिठाई खान्छन्, त्यसपछि दाँतको समस्या आएपछि खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सबै शरीर, सबै परिवार र सबै समाजको निर्माण गर्नु नै हाम्रो प्रमुख दायित्व हो। त्यस कारणले गर्दा हामीले समयलाई पनि एउटा पहिलो सलाई चाहिँ एकदम महत्त्वपूर्ण दिनुपर्ने कुराहरू छ प्रियजनहरू। अब हामी अर्को आयो 2 नम्बरमा चाहिँ समझदारी। हामीले समझदारी गर्नुपर्ने कुरा छ होइन। समझदारी इमान्दारको अर्थ शब्दकोश अनुसार बुद्धिमानी, होसियार, सतर्कता, मिल्दोपन, सच्चा, विश्वासिलो, बोलीको पक्का, बोलेको कुरा विश्वास गरेको काम कुरो पुरा गरी छाड्ने भन्ने बुझाउँछ होइन। त्यस्तै बालबालिकाहरूलाई सिकाउने गरेको पाइन्छ कि तिमीहरूले झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, अनि ढाँट्नु हुँदैन। अनि आफ्नै जीवनमा चाहिँ ती कुराहरू हामीले खुलेआम गरेका हुन्छौँ होइन। त्यस कारण हामीले बच्चालाई त सिकाउँछौँ ढाँट्नु हुन्न भनेर, अनि तर हामीले चाहिँ त्यही बच्चाहरूको हामी त्यस्ता झुट बोलिरहेका हुन्छौँ। अनि त्यसपछि हामीले के गरेका छौँ त व्यवहार र उनीहरूले नक्कल गर्ने त हो नि। अनि हामीले घरमा झगडा गऱ्यो भने उनीहरूले झगडा गर्छन्, हामी घरमा अपशब्द बोल्यो भने भोलि बच्चाले त्यही अपशब्द बोल्छ होइन। अनि उसले नक्कल गर्दैन बच्चाले, सानो दिमागको बच्चाले एकदम टिप्छ त्यो कुराहरू। त्यस कारण हामी अभिभावक सजग पनि हुनुपर्ने छ अनि बालबालिकालाई सिकाउनु पर्ने कुरा छ। अनि बालबालिका हामी आमा बुवाको कहिल्यै नराम्रो बोली, झगडा, नराम्रो शब्दहरू प्रयोग गर्नु हुँदैन, किनकि त्यो सानो बच्चाले भोलि त्यही टिप्छ। अनि त्यस कारणले गर्दा हाम्रो कति कति पुरानो हामी सानो बच्चा हुँदा हाम्रो बुवा आमाहरू चुरोट खाने, तमाखु खाने हुन्थ्यो, ल ल सरकार लिएर बाबु, यो चुरोट सरकार ल्याइदियो, यो पिँढी सरकार ल्याइदियो भन्थ्यो होइन। त्यस्तो बालले गर्दा गर्दा अनि बच्चाले सानैबाट चुरोट खान सिक्ने अनि उनीहरूले कौतूहल बढ्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू छैन। अनि मलाई यो विषयमा एउटा कुरा पनि आयो, पहिला पहिला पुरानो जीवन हुँदाखेरि होइन, सोकेसमा चाहिँ किताबहरू होइन, अरू सामान होइन, हामी त्यो रक्सीका बोतलहरू सजाउने गर्थ्यौँ अनि हरेक ब्रान्डका होइन पुरानो जीवनमा हुँदाखेरि। अनि मेरो साथी एकजना सँगै जाएको साथी एकजना आउनुभएको थियो, अहिले उहाँको चाहिँ अकस्मात उहाँको चाहिँ मृत्यु भइसकेको छ। उहाँ एकजना घरमा आउनुहुन्थ्यो, अनि सिटिङ रुममा बस्दाखेरि अहिले यो भएर अर्को घरमा थियौँ। अनि यसो हेर्दाखेरि त ओहो के गरेको तपाईँले अनि अब पहिले पहिला पुरानो जीवनको त्यो सब त्यो भुसीका बोतलहरू सब सजाएर राख्नुहुन्थ्यो। अनि त्यसमा अनि कुलङ्गार भनेर कराउनु भयो कि उहाँ त के भन्यो भने, अनि तपाईँले यस्तो राखेपछि तपाईँको छोराछोरी उठ्न पाएको छैन, टिभी रुममा आउँछन्, हेर्ने त्यहाँ रक्सीको बोतल देख्छन्, अनि त्यहाँ अरे विभिन्न ब्रान्डका त्यो ऊ देख्छन्, अनि त्यो देखेपछि अनि भोलि बच्चा बिग्रियो भने त अनि कसलाई दोष दिने भनेर साथीले हो भने त्यहाँ मैले त्यो दिनबाट अनि पहिला पुरानो जीवनमा हुँदाखेरि अनि गुरुबाले पुरानो जीवनमा के चाहिँ पुरानो जीवनमा हुँदाखेरि अनि त्यो दिनबाट त्यो भएको जति कसलाई दिनुपर्ने के के गर्नु पनि सकेर अनि त्यहाँबाट चाहिँ मैले त्यो अनि अरू अरू बरु फोटोसोटो किताब चाहिँ त्यस्तो त्यो सोकेसमा त्यो राख्ने गरेको त्यस्तो हुन्छ। हामी त्यसरी गर्छौँ होइन। सधैँ उठ्न पाएको छैन त्यो बोतल हेरेको छौँ, अनि बिहान बच्चाले हेर्दा के उसलाई कौतुक त हुन्छ नि भोलि, अनि त्यहाँ बसेर घरमा पार्टी गरेका छौँ, साथी बोलाएको छौँ, खाएको छौँ, पिएको छौँ भनेपछि भोलि त्यही त सिक्छ बच्चाले भन्थ्यो साथीले। उहाँ अहिले बितिसक्नुभयो, तर त्यो याद पनि आएको थियो त्यो वचन गर्दाखेरि होइन। हामी त्यस्तो कुराहरू राख्नु रहेछ, हामी ढाँट्छौँ। त्यस कारण हाम्रो घरमा त्यतै अहिले हामीले चाहिँ के के फेरि राख्नुहुन्छ त भन्दा फोटोको कुराहरू आउँछ होइन। अब अहिले चाहिँ हाम्रो यो अहिलेको नयाँ जीवनमा चाहिँ हामीले पनि त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने कुरा छ। अनि एक दिन बाहिर जाने बेलामा त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ सिकाउने कुरा छ। अनि जस्तो हामी बाहिर हिँड्यो भने बच्चालाई भन्छौँ नि, मलाई पापा ल्याइदिनु है भन्छ नि, हुन्छ म ल्याइदिन्छु, चक्लेट ल्याइदिनु अथवा के भन्छ, हामीले हुन्छ भन्छौँ, तर घरमा आउँदाखेरि बिर्सेका हुन्छौँ होइन। अनि त्यस्तो बानी गर्नु हुँदैन। हामीले चाहिँ जसरी त्यो बोलेको कुरा ल्याइदिनुपर्छ भनेपछि त्यो बच्चालाई चाहिँ ठेस लाग्ने कुरा हुन्छ। अनि तर हामीले त्यसरी चाहिँ गर्नुपर्ने कुरा पनि छ होइन। अनि उनीहरूलाई कसरी जवान बेलामा फोटोमा होइन, अनि कपाल भन्छौँ भने अनि हामी चाहिँ कपाल काट कपाल काट भन्छौँ बच्चालाई भने, हाम्रो चाहिँ पहिला पहिला कपाल यति लामो लामो भन्छ, अनि बच्चालाई त्यो पनि आफू कस्तो थिएँ त्यो कामलाई चाहिँ मिलाएर भन्नुपर्ने कुरा छ। अनि बच्चाले कपाल भने आफ्नो तपाईँको फोटोमा यत्रो फोटो छ, घरमा फोटो टाँसिरहेको छ, कपाल यति लामो भएको होइन, चुल्सा बाँटेको यस्तो बनाएको त बब मार्ने जस्तो फोटो बनाएर फोटो राखेको छ होइन। अनि बच्चालाई कपाल काट कपाल काट पनि हुन्छ, अनि तपाईँको फोटोमा यत्रो छ मलाई कपाल काट्ने भन्छ बच्चाले। त्यसले गर्दा हामी हरेक कुरा घरमा राख्ने कुराहरूले पनि बच्चाहरूलाई एकदम सिक्ने कुराहरू, अनि हामीले बोल्दाखेरि सिकाउने कुराहरूले पनि हामीलाई एकदम माइने राख्छ। त्यसले गर्दा अनि जबसम्म हामी नै समझदारी र इमान्दारी छैन, अनि उनीहरूलाई हामीले समझदारी इमान्दारी कुरा सिकाउनु गरेर हुँदैन भन्ने कुरा हामी यो समझदारी कुराबाट हामीले सिक्नेछौँ होइन। पहिला आफू नै सही कुरा भएपछि मात्रै अरूलाई भन्ने कुराहरू छ। जसरी त्यो व्यभिचारी महिलालाई ढुङ्गा हान्दाखेरि होइन, अनि सबैले ढुङ्गा हान्दा हान्दा येशू ख्रीष्ट त्यहाँ आउनु भएपछि भनेर अनि कसैले हानेन है, ल तिमीहरू को चाहिँ त्यसरी पाप र त्यसले मात्रै ढुङ्गा हान्न सक्नेछ भने कसैले ढुङ्गा हानेको थिएन नि होइन। त्यस्तै हो, हामी त्यो समझदारी भन्ने कुराहरू छ त्यहाँ। अनि हामी अर्को तेस्रो समा छ अब सहभागिता होइन। अहिलेसम्म है हामी सहभागिता, अनि कस्तो ठाउँमा सहभागिता गर्ने त, कस्तो ठाउँमा सहभागिता जनाउने भन्ने कुरा होइन। अनि सहभागिताको शब्द अनुसार बराबरी वा सँगसँगै भाग लिने, भोग गर्ने, अनि अर्काको काममा सरिक हुने, भागीदार हुने, अनि कुनै काममा नाफा नोक्सान बराबर सहने, बराबरी भोग चलन गर्ने व्यक्ति भनेर भनिन्छ। सहभागिता भनेको त्यो हो होइन। सहभागिता हो नि, अब मनले चाहिँ मुखले चाहिँ गर्छु भने त्यहाँ आएको घाटा आयो भने चाहिँ पछि हट्ने, नाफा आयो भने चाहिँ अघि बढ्ने, त्यस्तो मानिस पनि हुनु हुँदैन सहभागितामा होइन। अनि परमेश्वरको आराधना गर्न मोशाले भनेका छन्, हरेक बालिकाहरू र ठुलो व्यक्तिहरू हामी सबै मिलेर जानेछौँ। यहाँ हामीले थाहा पाउँछौँ कि प्राचीन समयमा पनि समूहमा बालबालिकाहरूलाई पनि समावेश गरेको पाउँछौँ होइन। अनि हिब्रू 10:25 हामी लेखेको पाउँछौँ, कतिजना सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो होइन, त्यो भन्ने कुराहरू छ त्यहाँ। अनि त्यस्तै अनि प्रस्थान 10:8 र 11 उल्लेख गरेको छ। अनि मोशा र हारून फारो कहाँ ल्याएर उनले तिनीहरूलाई भने, जाओ परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को को हुन् भने मोशाले भने, हामी हाम्रा बुढा, हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाई बस्तु लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ होइन। अनि फारोले भने, तिमीहरू परमप्रभु तिमीहरूसँगै रहून्, अनि मैले तिनीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने। तिनीहरूको मनमा केही दुष्ट अभिप्राय छ, अह त्यस्तो हुँदैन भन्ने कुरा पनि निक्लिएको थियो त्यहाँ। अनि तिमी लोग्ने मानिसहरू मात्र गएर परमप्रभुको आराधना गर, र किनकि तिनीहरूले त्यही माग गरेका छौ। अनि मोशाले र हारून फारोको सामुन्नेबाट लगारे। ल त्यसकारण हामीहरूले पनि बालबालिकाको माझमा हाम्रो सहभागिता कतिको छ, हाम्रो देश अनुसारको ठुलो व्यक्तिहरूको सानो बालिकाहरूसँग कति हात मिलाउँदैनन् होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ सहभागिता भन्ने कुराहरू पनि छ। अनि हाम्रो देशमा धेरै भिन्नता छ होइन। त्यसैले म यो साना बालबालिकाहरूसँग चाहिँ हात मिलाउन कोसिस गर्छु। अनि म आफैले भएको र अनि म स्कुलमा त्यो सिकाउने हुने कुराले गर्दाखेरि अनि बच्चाहरूको कुरा सुन्छु, बच्चाहरूसँग यसो हक गर्छु होइन, हात मिलाउने कुरा हामीले गर्नुपर्ने छ होइन। अनि त्यो भएपछि अनि सबै त्यस्ता उनीहरूसँग सहभागिता भएको कुरा अनि हामीलाई पुष्टि हुन्छ। अनि व्यवहार लागू गर्नलाई सजिलो पनि हुँदैन। अनि फिलिपी 2:1 र 2 यसरी लेखेको छ कि यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति अनि केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर होइन। अनि बालबालिकामा चाहिँ बिचमा काम गरेको अनुभव, उनीहरूसँग सहभागिता गरेको अनुभव, अनि मात्र उनीहरूबाट सही कुरा पत्ता लगाउन सकिन्छ होइन। अनि हामी जति बच्चाहरूसँग घुलमिल गरिन्छ त्यसरी नै अनि त्यो पत्ता लगाउने कुरा आउँछ। अनि अभिभावक, शिक्षक र अरू सम्बन्धित ठाउँहरूमा पनि मूल्याङ्कन गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन। जसरी गुरुबाले हामीलाई सिकाउनुहुन्छ, एक्जाम लिनुभयो भने हामी त्यहाँ मूल्याङ्कनको कुरा आउँछ होइन। त्यस कारणले गर्दाखेरि हामी तालिम त्योहरू हामी सेमिनारमा गएर हाम्रो मूल्याङ्कन हुँदैन, हामीले कुनै पनि तालिम ट्रेनिङ लियौँ त्यहाँ मूल्याङ्कन हुन्छ, अनि त्यहाँ नम्बर दिने कुराहरू हुन्छ। त्यस्तै हामीले बालबालिकालाई पनि मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ होइन। किनभने धेरै जसो अभिभावकहरू बालबालिकाहरूको बिचमा मत भिन्नता भएको पाइन्छ, जसको प्रमुख कारण अभिभावकले बालबालिकाहरूको मनोभावलाई राम्रोसँग नबुझ्नु पनि हो होइन। त्यस कारण बच्चाले त्यही कुरा नै तिमी सानो छ यो कुरा नगर तिम्रो छैन भन्छ, तर उसले इन्ट्रेस्ट दिएको हुन्छ त्यहाँ बच्चाहरूले बालबालिका, उसको कौतूहलता बुझ्न पर्यो। अनि त्यो कारणले गर्दा हाम्रो बालबच्चाहरू चाहिँ सँग राम्रो सम्बन्ध हुन्छ होइन। अनि किनकि कुनैलाई नुन अनि त्यस्तो कुरा छ, अनि कसैलाई चाहिँ नुन चर्को मनपर्ने हुन्छ, कसैलाई चिनी मनपर्छ होइन। अनि त्यसैले बालबालिकाहरूको लामो सहभाग गरेको अनुभवमा चाहिँ मेरो चाहिँ बालबालिकाको बारेमा राम्रो मूल्याङ्कन गर्ने हो भने बालबालिकाहरूलाई पनि हामी सँगै सहभागिता गराई उनीहरूलाई भन्न खोजेको कुरा हामीले सम्बोधन गर्नुपर्छ होइन। उनले भनेको कुरा पनि सुन्नुपर्छ, के कुरा रहेछ त भनेर होइन। अनि उहाँलाई पनि सहभागिता गराउनु पर्ने कुराहरू छ। अनि किनभने बालबालिकाहरूले विभिन्न प्रकारले गरेका हुन्छन् र हामीले ध्यान पुऱ्याएर सुन्नुपर्ने हुन्छ उनीहरूको कुरा। अनि जब हामी बालबालिकाको बिचमा हुन्छौँ सबभन्दा पहिले उनीहरूको खास खाँचो के हो त भन्ने कुरा हामी सोध्नुपर्ने कुरा छ। अनि बुझ्नु जरुरी छ। अनि किनभने उनीहरूलाई भोक लागेको हुन्छ तर उनीहरूलाई न्यानो लुगा दिएर हुन्छ त हुँदैन। उनीहरू पढेर आएको छैन, पहिला उनीहरूलाई त हातमा धोएर खुवाउनु पर्ने लाग्नु पऱ्यो नि, अनि त अर्को ल खेल्न सामान दिएर हुन्छ हुँदैन होइन। अनि त्यसरी नै अनि उहाँहरूको अनि भोक लागेको हुन्छ तर उनीहरूलाई न्यानो लुगा दिएर हुँदैन। अनि उनीहरूको खाँचो पुरा भएको हुँदैन, किनकि भोक लागिरहेको मान्छेलाई खाना खान दिनु भने हामीले लु अर्को खेल्ने कुरा दिएर हुन्छ त हुँदैन। त्यसै कारण याकुबको 2:15 र 16 यसरी भनेको छ, यदि कोही भाइ वा बहिनी झुत्रो झाम्रे छ र त्यसलाई दिनौँ भोजनको अपुग छ र तिमीहरूलाई मध्ये कसैलाई त्यसको शान्तिसँग जाऊ, न्यायको गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ होइन? हो नि त्यस्तै। अब हामी चाहिँ जाडो छ है, तातो न्यानो लगाएर बस बहिनी भाइ दाइ यस्तो गर्नुपर्छ भन्ने उसको लुगा देखाएको छैन अनि त्यो नदिने, उसले भए त लगाइहाल्थ्यो नि, हामीले भन्न आवश्यकै छैन नि, नभएर नला जाडोमा त्यो लुगा नलाइने मान्छेहरू नभएर लाग्छ। त्यस कारण त्यस्तो ठाउँमा बरु हामीले दिने कुराहरू छ त्यहाँ, मुखले मात्रै सान्त्वना दिँदैन, कामले पनि गर्नुपर्ने कुराहरू छ होइन। त्यो पनि छ हाम्रो प्रियजनहरू। यसरी हामीले चाहिँ अनि तेस्रो सबाट हामीले चाहिँ यसै यो चाहिँ सिकेका छौँ। अब हामी चौथो समा आएको छ होइन, संयम। अब हामीले चाहिँ के हुनु पर्यो, संयम हुनु पर्यो, हामी सहनशीलता हुनुपर्ने कुराहरू छ होइन। संयम अनि धैर्यता हुनुपर्ने कुराहरू छ। अनि संयम र धैर्यताको शब्दकोशको व्याख्यालाई हामीले यसो हेर्दा चाहिँ स्थिरता के हो त संयमता भनेको होइन, स्थिरता नआतेर नै शान्त स्वभाव वा गुण, स्थिर चित्त वृद्धि अनि शान्ति अनि मौनता अनि आफूलाई नियममा अनुशासित कायममा राख्ने भन्ने पाउँछौँ होइन। हामी संयम भनेको यी शब्दहरू हामी सिक्ने कुरा छ। अनि कलस्सी 3:12 र 13 यसरी भनेको छ, पावलले भन्छन् कि यसकारण परमेश्वरका चुनेका पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारणा र एउटा अर्काको सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। अनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो अनि त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हामीले संयमलाई पालन गर्न भने सजिलो छैन। जबरजस्त हाम्रो हृदय पूर्ण रूपले रूपान्तर भएको हुँदैन, तबसम्म हामी संयमता चाहिँ सीमामा रहेर बस्नुपर्ने कुरा छ। अनि बालबालिकाहरूलाई उदाहरण देखाउन सक्दैनौँ होइन, हामी संयमता छैन भने। अनि जसरी ओनेसिमसलाई चाहिँ गरेको अनुग्रहलाई हेरौँ होइन, यदि पावलको हृदयमा ओनेसिमसलाई देखाउने संयम नभएको भए उनी प्रभुमा बाँच्ने पनि थिएनन् होइन। अनि पावलले ओनेसिमसको चाहिँ ऋणको तिर्ने जिम्मा लिएको छन् अनि उनको खराब आचरणलाई पूर्ण क्षमाको साथमा चाहिँ आत्मिक छोराको सम्बोधन गरेका छन् होइन। अनि फिलेमोन 8:5 यसरी भन्छ, आज हामीहरू पनि बालबालिकाको सेवा गर्दा हाम्रो हृदय संयम व्यवहार देखाउनु पर्ने हुन्छ, किनभने हामीहरू बालबालिकाको लागि आशा दिने व्यक्तिहरू हौँ। बालबालिकालाई हामी आशा दिलाउने हामी एउटा व्यक्ति हौँ, आफूमा पनि आशा भएको हुनुपर्छ होइन। हामी खुद हामीमा आशा लिएपछि हाम्रो बालबालिकालाई त्यो हामी आशा लिएर जसरी एउटा रुखलाई हामीले उदाहरण लिएर फल त्यसलाई कटनी गर्नेसम्म हामी गएका थियौँ होइन। त्यसरी नै अनि हामी त्यसरी नै भनाइको तात्पर्य हो कि कुनै शिक्षा दिनुभन्दा पहिले हामी अभिभावकहरूले नै उदाहरण देखाएको हुनुपर्छ होइन। त्यस कारण जस्तो मैले फोटोको विषयमा लिएँ होइन, अनि आफ्नो कपाल लामो लामो फोटो पालेको त्यस्तो त्यस्तो फोटो राखेको छ, अनि हाम्रो छोराछोरीले बाबु तिम्रो कपाल काट, यो कपालले भएन भन्यो। त्यस कारण हामी पहिला आफू नै सुध्रिनु पर्ने कुरा छ, पहिला आफू उदाहरण हुनुपर्ने छ अभिभावकहरू होइन, अनि मात्र उहाँलाई उदाहरण दिनुपर्ने कुरा छ। अनि त्यसरी नै हामीले भनेका छौँ, हामीले विचार गर्नुपर्ने कुरा छ। अनि हाम्रो लागि अनि मत्ती 18:5 र 6 यसरी उल्लेख गरेको छ, जसले मेरो नाउँमा एउटा बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ होइन। जसरी हामीले बालकलाई सिकायौँ भने हामीले परमेश्वरलाई नै ग्रहण गरेको कुरा छ त्यहाँ। तर जसले म माथि विश्वास गर्दैन र यस साना मध्ये एकजनालाई पाप गर्न लगाउँछ बरु त्यसको गलामा ठुलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्र डुबाइदिने असल हुन्छ होइन भनेको छ। अनि यो वचनको अर्थ के हो त भन्दा एकमा यो वचनको अर्थ के हो, दुईमा यो पदले हाल तपाईँले राख्नुभएको काममा कस्तो सम्बन्ध राख्दछ प्रश्न है हामीहरूलाई। अनि तिनमा प्रश्न छ, यो पदले केटाकेटीको सहभागिता बढाउन वयस्कहरूको भूमिकाबारे के सिकाउँछ? अनि चारमा भनेको छ। अनि चारमा प्रश्न छ, बालबालिकाले सिक्ने ठाउँ कहाँबाट हुन सक्छ? अनि पहिलो स्थान होइन त्यो छ। अनि त्यो पहिलो छ। अब यो यसको उत्तरहरू छ कि पहिलो स्थान परमेश्वरलाई दिनुपर्ने कुराहरू छ। अनि पावलले पहिलो स्थान परमेश्वरलाई दिएका थिए। अनि 2 कोरिन्थी 2 अनि 1-8 भनेको छ होइन, तिमीहरूले कष्ट दिन अर्कोपल्ट फेरि नआउने नै मैले निश्चय गरेँ, किनभने पावलले पहिले धेरै समय परिश्रमको साथ कोरिन्थीका विश्वासीहरूलाई समय दिएका थिए होइन। तपाईँको पहिलो स्थान कहाँ हुनुपर्ने छ भन्दा हाम्रो पहिलो स्थान परमेश्वरमा हुने कुराहरू छ। अनि येशूले पहिलो स्थान परमेश्वरलाई दिनुभएको थियो। त्यसपछि येशूले सामाजिक सेवामा जोड दिनुभएको थियो होइन। लुका 7:11 भने जब येशू नाउको सहरमा जानुभएर उहाँले चेलाहरूलाई र एउटा भिडलाई उहाँको साथमा गए, त्यो कुराहरू हामीले पाएका छौँ। त्यसरी नै यस कारणले गर्दा हामीले हरेक कुरामा यो कुराहरू हामीले ध्यान दिनुपर्ने कुरा छैन। अनि हामीले यो खण्डले भनेको कुराहरू मनन गर्ने कुराहरू जीवनमा पनि हामीले गरेका सेवा कसरी अगाडि बढ्ने कुराहरू हामीले आफैले विचार गर्नुपर्ने कुरा छ प्रियजनहरू। अनि हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ होइन बाल विकासको हाम्रो दायित्व कसरी पुरा हुन्छ भन्ने कुराहरू हामीले आज सिकेका छौँ। यो चारवटा स मैले सातवटा उदाहरण लिएर अनि यो चारवटा सको विषयमा भने, किनकि हामी चारवटा सातवटा उसमा चाहिँ हामीले सिकेको कुरामा होइन अब त्यस्ता जसरी स्याउको बोटको उदाहरण दिएको थियो होइन, सातवटा मुख्य पोइन्टहरूमा प्रचार गरेको, जस्तै लक्ष्य हुनुपर्ने, उद्देश्य हुनुपर्ने, मिसन हुनुपर्ने, दर्शन, अनि जरालाई कस्तो गर्नुपर्ने, अनि गोडमेल अनि नाराको साथमा हामीले अनि त्यसको साथै त्यो सातवटा चिज भएपछि हामी फल फल्ने कुरा छ। त्यो सातवटा चिज हामीले परिमार्जन गरेर ल्याउनलाई कति कुरा चाहिन्छ हामीलाई? चारवटा कुरा, चारवटा स होइन। अनि हामीलाई चाहिएको छ के के चाहियो त भन्दा एउटा हामी अब सारांश भन्दाखेरि समय होइन, समय नदिए कुरा त्यो सातवटा कुरा फल फल्छ त? खेती किसानबाट त्यो हामी स्याउ टिप्न पाइन्छ, रुखबाट पाइँदैन। अनि हामी समय लगाउनु पर्यो, अनि समय आउने समझदारी हुनु पर्यो, अनि फेरि सहभागिता पनि हुनु पर्यो, अनि लास्टमा संयमता हुनु पर्यो। संयमता कुर्नु पर्यो नि, बालीलाई चाहिँ हामी 6 महिना कुर्छौँ होइन, धान रोपेपछि मकै रोपेपछि। त्यसरी संयमता त्यहाँ बिचमा भए कति कुराहरू आउँछन्, कति अब्सटेकलहरू आउँछन्, कति कहिले पानी हुँदैन, अहिले पानी नभएर अहिले फेरि पानी परेर झापाको पुरा बगाएको कुरा न्युजमा आइरहेछ। काहीँ पानी नभएर त्यो बोतलले धानलाई पानी हालेको पनि देखे भाइरल भइरहेको छ होइन, पानी नहालेको तराईतिर फेरि पटपट फुटेर धानको बोटमा एउटा आमाले चाहिँ बोतलले पानी हालेको पनि देखाएको, त्यस्तो नै होइन। त्यसरी हामीले चाहिँ ती कुराहरू सिकेका छौँ। अनि येशूले अब अन्तिम अन्तिममा आएको छ होइन। अनि त्यसरी नै अनि येशूले पनि यस धरतीलाई के गरेर देख्नु भएको थियो भन्ने कुरा हामी सिक्नुपर्ने जरुरी छ हाम्रो जीवनमा पनि। येशूले पनि यस धरतीमा के गरेर देख्नु भयो त भन्दा, यस पृथ्वीमा के गरेर देख्नु भयो? येशूले काम गरेर देखाउनु भयो प्रियजनहरू होइन। येशूले काम गरेर देखाउनु भयो। अनि येशूले कुनै पनि कार्य धैर्य साथ हृदयदेखि गर्नुभएको कुरा हामीले थाहा गरेका छौँ। येशूले कुनै पनि कुरामा हतारेर, कुनै पनि कुरामा कसैलाई आक्षेप लगाएर गाली दिएर काम गर्नुभएको थिएन होइन। अनि परमेश्वरको वचनद्वारा उहाँले के गर्नुभएको थियो, उत्साह दिनुभएको कुरा हामी सिकेका थियौँ वचन अनुसार होइन। अनि येशूले चाहिँ याइरसकी छोरीलाई बचाउनु भएको थियो होइन। अनि येशूले भन्नुभएको छ, ए जवान उठ भन्न होइन। अनि याइरसको छोरीलाई बचाउनु भएको मत्ती 9:23-26 हामी पढ्न सक्छौँ होइन। अनि येशूले चाहिँ भन्नुभएको ए जवान उठ भन्ने कुरा चाहिँ यूहन्ना 11:1-44 हामी पढ्न सक्ने कुराहरू छ। अनि येशूले जिम्मेवारी चेलाहरूलाई हस्तान्तर गर्नुभएको थियो होइन। येशूले गर्नुभएको सातवटा काम है, यो पनि मैले सातवटा ल्याएको छु। अनि फेरि आश्चर्य, अनि येशूले चाहिँ आश्चर्य कर्म अझै गर्नुभएको छ भने चाहिँ प्रभु येशूले चाहिँ अहिलेसम्म पनि आश्चर्य कर्म गर्नुभयो, किनकि उहाँले हामीलाई अधिकार दिनुभएको छ, भूत दबाउने अधिकार दिनुभएको छ, बिरामी निको पार्ने अधिकार दिनुभएको छ, चङ्गाइ गर्ने अधिकार दिनुभएको छ होइन। त्यस कारण हामी येशूले पनि यस पृथ्वीमा गर्नुभएको सातवटा कामहरू होइन अनि छ। यसै कारण हामी एउटा त्यो छ। अनि बच्चाहरूलाई हामीले भन्नै नहुने कुरा अब हामी आजको वचनको अन्तिम उसमा आइसकेका छौँ। अनि एउटा सारांश एउटा कुरा ल्याएको छु फेरि। अनि बच्चालाई चाहिँ हामीले भन्न नहुने कुराहरू अबदेखि नबोल्ने होला है त भन्ने कुरा म हजुरहरूलाई सल्लाह दिन चाहन्छु। हामीले म पनि भन्दैन तपाईँ नबन्नुहोस्, हामीले बच्चालाई के चाहिँ कुरा भन्नु हुँदैन त भन्दाखेरि अहिलेको परिवेशमा जसरी भर्खरै अब एससीको एक्जामको रिजल्ट आयो, त्यति बेला कति बच्चाले आत्महत्या पनि गरे है। अहिले पहिले पहिलाको भन्दा हाम्रो पाला भन्दा अहिले अलिक कम भएको छ, तर त्यस्तो कारणले गर्दा एउटा आघात पुग्छ बच्चाहरूलाई होइन। अनि त केही गर्दैनस् भनेर भन्नुहुने कुराहरू छ होइन। यो पनि मैले 7वटा पोइन्ट लिएर आएको छु है। अनि हामीले बच्चालाई भन्नुहुने 7वटा पोइन्ट, तँ केही गर्न सक्दैनस् भन्ने उसलाई त्यो आक्षेप लगाउने कुराहरू छ। अनि अरूको जस्तो बन होइन, अनि समाज अर्को छोराले यस्तो गर्यो, अर्को छोराले यस्तो गर्यो, तपाईँ त्यस्तो बन, त्यो नि भन्नुहुने कुराहरू छ। अनि कुनै कुरा बोल्यो कि चुप्लाक भन्नु हुँदैन होइन, अब उसको कुरा सुन्नु पऱ्यो नि। अनि 3 नम्बर अनि 4 नम्बर छ तँ सधैँ गल्ती गर्छस् भनेर गाली पनि गर्नुहुने कुरा रहेछ। अनि नाटक नगर भन्छ होइन, कुनै कुरा गर्ने त नाटक गरेर बोलिस्, नाटक गरेको कहीँ दुख्यो मलाई पेट दुख्यो के भन्दैन होइन समस्या, तैँले नाटक गरेको भने उसलाई कति आघात पर्छ त्यहाँ बच्चाहरूलाई। अनि 6मा छ कि अनि यसो गरे माया गर्दिनँ भने अब हामीले भन्छौँ नि तैँले यो गरेन भने माया गरेन, उसले कामै गर्न नसकेको हुन्छ, कहिले पढ्न नसक्ने हुन्छ बच्चाको दिमाग भने त्यसलाई त्यस्तो गर्ने उसलाई त्यहाँ पनि उसलाई आघात पर्छ है। अनि 7मा चाहिँ दिक्क लाग्छ तिमीबाट भने अनि होइन उसले गरेका गल्तीहरू, ऊ पढ्न नसकेको कुराहरू, अनि तिमीबाट मलाई दिक्क लागिसक्यो, तैँले गरेको गल्तीहरू दिक्क लागिसक्यो भने उसलाई पनि दिक्क लाग्छ। त्यस कारणले गर्दा यो कुरा हामीले चाहिँ यो 7वटा कुरा चाहिँ गर्नुहुने कुराहरू छ होइन। यसरी कारण हामीले गर्नुहुने कुराहरू पनि आज सिकेका छौँ प्रियजनहरू। हामीले आज सिकेका सारांशभन्दा 7वटा उद्देश्य ती तेस्रो अध्यायमा हामीले चाहिँ 7वटा उद्देश्यबाट सिक्यौँ अनि 4वटा सबाट सिकेका छौँ, समय होइन, समझदारी अनि सहभागिता, संयमता। अनि फेरि 7वटा कुरा के छ, हामीले येशू ख्रीष्टले चाहिँ हाम्रो पृथ्वीमा हाम्रो लागि गर्नुभएको, हामीलाई उदाहरण दिनुभएको, हामीलाई सिकाउनु भएको 7वटा कुराबाट सिकेका छौँ। अनि बच्चाहरूलाई पनि येशू ख्रीष्टले जस्तै भए हामीले बच्चालाई भन्न नहुने 7वटा कुराबाट सिकेका छौँ। हुन्छ, जय मसीह। आजको अनि बच्चा यहीँ पुरा हुन्छ। आमीन।
सबैजना जोइन हुनुभएको छ। यसको मतलब बिहान मैले भनेको जस्तो सबैजनालाई वचन सुन्न चाहिँ सङ्गतिमा चाहिँ जोडिन, एनी how सङ्गतिमा जोडिन चाहिँ मन लाग्दो रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो। धेरै धन्यवाद दिन्छु। अब आज हामी के प्रार्थना गरेर छुट्नेछौँ, समय अगाडि बढिसकेको छ। बत्ती नभएको कारणले हामी टाइममा खोल्न सकेनौँ। भोलि बिहान हामी भेट्नेछौँ। यहाँहरूको केही छ प्रार्थनाको विषय भने सेयर गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि हामी आउनुहोस्, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, यस्तै बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डली परिवारसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह।